दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 घटना तथा समाचारहरू समावेश गर्नेछौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट।
साहित्यिक सम्मेलनमा प्रधानमन्त्री ओलीको गम्भीर असन्तुष्टि, तिमी शब्द आदरार्थी नभएको पुष्टि गर्ने पुनः प्रयास। अर्को स्क्यान्डलमा पारस, हार्ले डेभिडसनको बाइकमा अर्कै युवती। एनआरएनए को विश्व सम्मेलन सुरु, राष्ट्रपतिदेखि परराष्ट्र मन्त्रीसम्मले गरे सम्बोधन। पारस खड्काले छोडे कप्तानी, किन छोडे भन्ने प्रश्न अनुत्तरित। र महराको अस्पतालबाट अदालत एक्सप्रेस, थपियो म्याद।
दर्शकवृन्द, बलात्कारको प्रयास गरेको आरोपमा प्रहरी हिरासतमा रहेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई फेरि थुनामा राख्न म्याद थप्नका लागि अदालतमा ल्याइएको छ। यसअघि उनी उपचारका लागि अस्पतालमा रहेका थिए। उनी अदालतमा कसरी आए र गए, हेरौँ यो पुरा रिपोर्ट।
निवर्तमान सभामुख कृष्णबहादुर महरालाई थप अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँले म्याद थप गरेको छ। बलात्कारको प्रयास गरेको आरोपमा पक्राउ परेका महरालाई आज प्रहरीले जिल्ला अदालत काठमाडौँमा लगेको थियो। महराको म्याद थप निवेदन जिल्ला न्यायाधीश दीपक कुमार दाहालको इजलासले हेरेको थियो। गत असोज 19 गते पक्राउ परेका महराको स्वास्थ्यमा समस्या आएपछि थापाथल स्थित नर्विक अस्पतालमा भर्ना गरिएको थियो। महरालाई आज अस्पतालबाट सिधै अदालत लगिएको थियो। अदालत जाने क्रममा महराले सेतो रङको टी-सर्ट, खैरो रङको प्यान्ट र छालाको कालो जुत्ता लगाएका थिए। अदालतमा उनी बा 12 च 2685 नम्बरको गाडीबाट ओर्लेका थिए। संसद सचिवालयमा कार्यरत रोशनी शाहीले बलात्कारको प्रयास गरेको उजुरी गरेपछि महरालाई पक्राउ गरिएको हो। प्रहरीले महरामाथि जबरजस्तीकरण उद्योगमा अनुसन्धान गरिरहेको छ। प्रहरीले असोज 13 गते शाहीको कोठाबाट महराको फुटेको चस्मा, गिलास, जुत्ताको तलुवा, रक्सीको बोतल लगायतका सामग्री बरामद गरेको थियो। बरामद गरिएको सामानहरूको परीक्षणका लागि केन्द्रीय विधि विज्ञान प्रयोगशाला पठाइएको छ। ती सामग्रीमा महरासँग जोडिने आधार भेटिए उनको डीएनए जाँच गर्नुपर्ने प्रहरीले जनाएको छ। यता शाहीको शरीरमा लागेका चोट परीक्षणका क्रममा अरूले कुटेको पुष्टि भइसकेको छ।
दर्शकवृन्द, अब्बल कप्तान हुँदाहुँदै र खेलाडीको रूपमा पनि उत्तिकै अब्बल हुँदाहुँदै कप्तान पारस खड्काले कप्तानी छोड्ने भनी स्टाटस राखेका छन्। आखिर उनले किन यो पद छोड्न लागे, यो प्रश्न भने अनुत्तरित रहेको छ। हेरौँ यो पुरा रिपोर्ट।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका सफल कप्तान पारस खड्काले सामाजिक सञ्जाल फेसबुकको स्ट्याटस मार्फत कप्तानी छाड्ने घोषणा गरेका छन्। उनी 10 वर्षदेखि राष्ट्रिय टोलीको कप्तान थिए। आइसिसीले नेपाल क्रिकेट संघ क्यानमाथिको निलम्बन फुकुवा गरे लगत्तै पारसले कप्तानी छाड्ने घोषणा गरेका हुन्। उनले भनेका छन्, मैले क्रिकेटको कप्तान पदबाट राजीनामा दिने निर्णय लिएको छु। नयाँ तरिकाले क्रिकेटलाई अगाडि बढाउन बाटो खुलोस् भन्ने मेरो चाहना हो। उनले क्यानको नयाँ कमिटी क्रिकेटको विकास लाग्ने अपेक्षा समेत राखेका छन्। 22 वर्षको उमेरमा कप्तानको जिम्मेवारी पाएका उनले सन् 2004मा नेपाली राष्ट्रिय टोलीमा डेब्यू खेलेका थिए। पारसको नेतृत्वमा नेपालले डिभिजन 5 देखि एक दिवसीय टिम र टी20 टिमको ऐतिहासिक मान्यता पाउन सफल भएको हो। राजीनामा शैलीको उनको त्यस स्ट्याटस आएसँगै उनले किन छोडे कप्तानी भन्ने अड्कल सुरु भएको छ। उनले स्ट्याटसमा उल्लेख गरेको कारणलाई भने औपचारिक मात्र मानिएको छ, किनभने उनको कप्तानी सबैले रुचाएका थिए भने खेल पनि खस्किएको थिएन। पारसको राजीनामाको बारेमा प्रतिक्रिया दिँदै राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक जगत टमाटाले अर्को खेलाडी कप्तानको लागि तयार नहुँदासम्मको लागि भए पनि पारसले नेतृत्व सम्हाल्नुपर्ने बताएका छन्। उपकप्तान ज्ञानेन्द्र मल्लले पारसको कप्तानी छोड्ने निर्णय सही नभएको प्रतिक्रिया दिएका छन् भने क्रिकेटर सन्दीप लामिछानेले आफूले अझ धेरै वर्ष पारसले नेपाली क्रिकेटमा प्रतिनिधित्व गरेको हेर्न चाहेको बताएका छन्।
दर्शकवृन्द, एनआरएनए को विश्व सम्मेलन आजबाट सुरु भएको छ। राष्ट्रपतिदेखि परराष्ट्र मन्त्रीसम्मले उक्त सम्मेलनको उद्घाटनमा मन्तव्य राखेका छन्। हेरौँ यो पुरा रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीले गैर आवासीय नेपालीहरूलाई नेपालमा लगानी गर्न आह्वान गरेका छन्।
राष्ट्रपति भण्डारीले व्यक्तिगत तथा सामूहिक लगानी समग्र नेपाल निर्माण गर्ने महाअभियान लगाउन सबै गैर आवासीय नेपालीहरूलाई आह्वान गरेकी हुन्।
नेपालमा विकसित हुँदै गइरहेको सहज र अनुकूल आन्तरिक र बाह्य वातावरणमा संसारभरि आर्जेको ज्ञान, सिप, अनुभव र उद्यमशीलतालाई व्यक्तिगत तथा सामूहिक लगानी मार्फत समुन्नत नेपाल निर्माण गर्ने महाअभियानमा सहभागी बन्न सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई हार्दिक आह्वान गर्दछु।
कार्यक्रममा बोल्दै परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले गैर आवासीय नेपालीहरूलाई नेपालको विकासमा आफूले हासिल गरेका ज्ञान, सिप र प्रविधिको उपयोग गर्न आग्रह गर्नुभयो। उहाँले गैर आवासीय नेपालीहरूको अधिकारको सुनिश्चित हुने गरी सरकारले छिटै गैर आवासीय नेपाली परिचय पत्र वितरण गर्ने पनि जानकारी दिनुभयो।
आदरणीय महानुभावहरू, मैले नेपालको विकासमा यहाँहरूलाई आबद्ध हुन यसअघि नै अनुरोध गरिसकेको छु। यस विषयमा यहाँहरूकै सल्लाह सुझाव र सरोकारमा नेपाल सरकारले परराष्ट्र मन्त्रालयमा ब्रेन गेन सेन्टर स्थापना गरेको छ। मलाई लाग्छ यहाँहरू यसको बारेमा जानकार हुनुहुन्छ र यहाँहरूमध्ये कतिपय यसमा आबद्ध पनि भइसक्नु भएको छ। जो यसमा आबद्ध हुने क्रममा रहनुभएको छ उहाँहरूलाई छिटो यसमा आबद्ध हुन र आफ्नो ज्ञान, सिप र प्रविधिलाई नेपालको विकासमा जोड्नको निम्ति म आग्रह गर्न चाहन्छु।
2500 भन्दा बढी प्रतिनिधिहरू सहभागी रहेको 3 दिने सो विश्व सम्मेलनले एनआरएनए को नयाँ नेतृत्व पनि चयन गर्नेछ।
दर्शकवृन्द, पूर्वयुवराज पारस शाहको फेरि विस्फोटक चर्चा भएको छ। हालै उनले हार्ले डेभिडसनको बाइकमा अर्कै युवती च्यापेर हिँडेपछि उनको चर्चा चुलिएको हो। हेरौँ यो पुरा रिपोर्ट।
जब पूर्व राजावादीहरू जुर्मुराउँछन् तब पारस विस्फोट हुन्छन्। पूर्वयुवराज पारस शाहको आनीबानी बुझ्नेहरूले यसै गरी उनलाई चरितार्थ गर्ने गर्छन्। पूर्व राजावादीहरूको चलखेल र सक्रियता बढिरहेका बेला पारस फेरि सामाजिक सञ्जाल मार्फत विस्फोट भएका छन्। उनी यसपटक एक युवतीसँग जोडिएर विस्फोट भएका हुन्। खास गरी फेसबुक र टिकटकमा उनका धेरै भिडियो बनेका छन्। उनको विस्फोट भएको पछिल्लो पौरख हो पोखरामा रेकर्ड भएको एउटा भिडियो जो भाइरल भएको छ। हार्ले डेभिडसनको बाइकमा सवार पारसले आफ्ना शुभेच्छुकहरूलाई राजावादी नभन्न अनुरोध गर्दै सबैजना नेपाली भएको बताइरहेकै बखत अगाडिबाट आएकी एक युवती उनलाई अंगालो हाल्दै बाइकमा चढ्छिन्। युवती चढ्ने बित्तिकै पारसले बाइक हुइकाएका छन्। यसरी पारसको बाइकमा चढ्ने युवती हुन् सोनिका रोकाया। अश्लीलता मिसाएर बोल्ने युट्युबरका रूपमा चर्चित सोनिका र पूर्वयुवराज पारसबीचको सम्बन्ध नजिकिएको गाईगुई चलिरहेका बखत बाहिरिएको यो भिडियोले उनीहरूको सम्बन्धको हल्लामाथि थप बल पुगेको छ। सोनिकाले दरबार मार्गमा लिक्विड लाउन्ज सञ्चालन गरिरहेकी छिन्। उक्त लाउन्जमा पारस नियमित जाने गर्दथे। यही सिलसिलामा उनीहरूबीच हिमजिम बढेको हो। सोनिकाले यसअघि नै पारससँग बसेका केही टिकटक भिडियोहरू समेत सार्वजनिक गरिसकेकी छिन्। 3 छोराछोरीका पिता पारस अक्सर चर्चामा आइरहन्छन्। उनी लामो समयदेखि परिवारभन्दा छुट्टै बस्दै आएका छन्। यसअघि उनी विमानस्थलमा सुरक्षाकर्मीलाई धक्कामुक्की गरेर चर्चामा आएका थिए।
दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले हालै एक कार्यक्रममा गम्भीर असन्तुष्टि जनाएका छन्। उनको असन्तुष्टिको विषय हो तिमी शब्द। यही शब्दका विषयमा बारम्बार बोल्दै आएका प्रधानमन्त्री ओली यसपटक भने निकै आक्रोशित बनेका छन्। हेरौँ यो पुरा रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले पश्चिमा संस्कृतिको अनुकरण गरेर सञ्चार माध्यम र सञ्चारकर्मीले आफ्नो शिष्टता र मर्यादा बिर्सेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानले मंगलबार राजधानीमा आयोजना गरेको दोस्रो चीन र दक्षिण एसिया साहित्य सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सञ्चार माध्यममा प्रयोग भएका भाषाका सम्बन्धमा असन्तुष्टि जनाएका हुन्। सभ्यताका पर्खालहरू बागमतीमा फालिए, शिष्टता मर्यादा केही पनि छैन। पत्रकारले बाउलाई पनि तपाई भन्दैन, किनभने अंग्रेजीको यु लोभ लागेर अर्काको एउटा यु भन्ने शब्दको लोभ लागेर बालाई तपाई भन्न गाह्रो लाग्यो, किनभने पैसावाला डलरवाला युवालाहरू युले काम चलाउँछन् भने हामी किन नचलाउने?
अहिले हामीले नेपाली समाज हेऱ्यौँ भने, सामाजिक सञ्जाल हेऱ्यौँ भने सभ्यताका पर्खालहरू बाङबुङ भत्काइएको छ। शिष्टता मर्यादा केही पनि छैन। पत्रकारले बाउलाई पनि तपाईँ भन्दैन, तिमीभन्दा माथि भन्दैन। यो एउटा ट्रेन्ड हो, किनभने अङ्ग्रेजीको यु लोभ लागेर, अर्काको एउटा यु भन्ने शब्द लोभ लागेर बालाई तपाईँ भन्न गाह्रो लाग्छ। किनभने पैसावाला, डलरवाला, युरोवालाहरू युले काम चलाउँछन्, किन काम नचलाउने? सभ्यता त त्यो रहेछ भन्ने पुऱ्याउनु परेको छ।
प्रधानमन्त्री ओलीले अझ थपे, परिवर्तन भयो, थितितर्फ हामी गयौं। थिति नबस्दाका धङधगीहरू छँदैछन्, जसलाई फेरि हामी हिजोकै आदत अथवा हिजोका आदतले परिवर्तित सन्दर्भका छुटहरूलाई बेठिक ढंगले बुझ्ने प्रवृत्ति पनि छँदैछ। आलोचनात्मक चेत प्रमुख भएको अवस्था हाम्रो देशमा पनि छ, किनभने यसले अबको बाटो के हो भनेर जसरी समग्रतामा समाउन पर्ने त्यो अलि समात्न सकेको छैन।
हाम्रो जस्तो देशमा परिवर्तन भयो, थितितर्फ हामी गयौँ, थिति नबस्दाका धनधनियाहरू छँदैछन्, जसलाई फेरि हामी हिजोकै आदत अथवा हिजोका आदत र परिवर्तित सन्दर्भका छुटहरूलाई बेठिक ढङ्गले बुझ्ने प्रवृत्ति पनि छँदैछ। आलोचनात्मक चेत प्रमुख भएको अवस्था हाम्रै देशमा पनि छ, किनभने यसले अबको बाटो के हो भनेर जसरी समग्रतामा समाउनु पर्ने त्यो अलिक समातिसकेको छैन।
अन्तर्हिमाली सांस्कृतिक एवं साहित्यिक सम्बन्ध प्रवर्धनका लागि प्रतिष्ठानले चीन र दक्षिण एसियाका साहित्यकारहरूको सम्मेलन गरेको हो। सम्मेलन कार्तिक 3 गतेसम्म चल्नेछ।
दर्शकवृन्द, यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।